राष्ट्रिय परीक्षा बोर्ड प्रशासन सहायक पद प्रथम पत्रमा सोधिने वस्तुगत नमुना प्रश्नोत्तरहरूलाई लिएर उपस्थित भइसकेको छु। आज सुरुवात गर्दैछु नेपाल अंग्रेज युद्ध। 1. नालापानी युद्ध, विक्रम सम्वत 1871 कार्तिक 14 गते बलभद्र कुँवरको नेतृत्वमा अङ्ग्रेजतर्फको नेतृत्वकर्ता जनरल जिलेस्पी, अङ्ग्रेज सेनापति जनरल जिलेस्पी मारिएका, अङ्ग्रेजहरूले पानीको मुहान थुनिदिएका र नेपालीहरूले खुकुरी देखाउँदै किल्लाबाट बाहिरिएका। 2. देवथलको युद्ध, विक्रम सम्वत 1872 वैशाख 3 गते नेपाली फौजको नेतृत्वकर्ता भक्ति थापा गार्डरले अङ्ग्रेज फौजको नेतृत्व गरेका। विक्रम सम्वत 1872 वैशाख 6 गते भक्ति थापाको छातीमा गोली लागेर निधन भएको। भक्ति थापाको वीरता र साहसलाई अङ्ग्रेजहरूले प्रशंसा गरी मृत शरीरमा दोसल्ला ओढाएका। 3. जैथकको युद्ध, विक्रम सम्वत 1872 असोज 9 नेपाली फौजको नेतृत्व रणजोर सिंह थापा र काजी जसपाव थापाले गरेका। नेपाली वीर फौजले अङ्ग्रेजलाई पराजित गरेको। अङ्ग्रेजसँगको आधुनिक हतियारको प्रवाह नगरी घरेलु हातहतियारको प्रयोगले नेपालले जितेको। अङ्ग्रेज फौजको नेतृत्वकर्ता मेजर रिचर्ड र लोङ्लो थिए। 4. अल्मोडाको युद्ध, विक्रम सम्वत 1872 वैशाख 13 गते नेपाली फौजको नेतृत्व अमरसिंह थापाले गरेका। अमरसिंह थापालाई नेपालको जिउँदो सिंहका रूपमा चिनिने। नेपाली फौजमा रणजोर सिंह थापा पनि रहेका। अङ्ग्रेज फौजको नेतृत्व अक्ट्रोलोनीले गरेका। लोभ लालचमा नपरी नेपालीहरू वीरतापूर्वक लडेका। 5. मलाउको युद्ध, नेपाली फौजको नेतृत्व अमरसिंह थापाले गरेका। अङ्ग्रेज फौजको नेतृत्व अक्टरलोनीले गरेका। अक्टरलोनीले अमरसिंह थापालाई विभिन्न प्रलोभन देखाएका, तर अमरसिंह थापाले प्रलोभनलाई अस्वीकार गरेका। 6. जितगढी युद्ध, विक्रम सम्वत 1871 हालको बुटवल जिल्लामा पर्ने। नेपाली फौजको नेतृत्व उजिर सिंह थापाले गरेका। अङ्ग्रेज फौजको नेतृत्व सुलेमान वुडले गरेका। सम्झने तरिका: नालापानी, नालाको पानी पिउन बल गर जिलेस्पी। देवथल, गाडलाई भक्ति देऊ। जैथक, जैथकको युद्धमा रनलाई जस मिलेको रिसर्च गरियो। अल्मोडा, अक्टरसँग अलमल्ल नहुने अमर हुन्छ। मलाउ, म अ उ म अ। जितगढी, ऊ जितेर गई वा उडेर गई। धीर शमशेर, जङ्गबहादुर राणाका कान्छा भाइ, जङ्गबहादुर राणाका नजिकका विश्वासपात्र। नाति गेहेन्द्र शमशेरले धीरगन बनाएका। 17 भाइ छोराहरूमध्ये 5 भाइ छोराहरूमा वीर, देव, चन्द्र, भीम र जुद्ध प्रधानमन्त्री भएका। 2 भाइ नातिहरू पदम शमशेर र मोहन शमशेर प्रधानमन्त्री भएका। माछा खाँदा घाँटीमा काँडा अड्किएर यिनको मृत्यु भएको विक्रम सम्वत 1941मा धीर शमशेरको। सान्नानीका नामले चिनिने। नेपाल गोर्खा भर्ती केन्द्र खोल्न अनुमति दिएका। राणाकालीन सरकारी अड्डाहरू र तिनका काम। सिरियल नम्बर कार्यालय काम। 1. मुन्सी खाना, परराष्ट्र मामिला हेर्ने, भीमसेन थापाको पालामा स्थापना भएको। त्यसैगरी 2मा छ कमान्डरी किताबखाना, हालको निजामती किताबखाना। 3. खडक निशाना अड्डा, प्रधानमन्त्री मातहतमा रहने प्रमुख प्रशासनिक अड्डा। 4. तबेला दलान, राणाका लागि घोडाको व्यवस्था। 4. सराबखाना, सटै सम्बन्धी काम गर्ने अड्डा। 6. कुमारी चोक, सरकारी लेखा राख्ने र लेखा परीक्षण। 7. कँडेल चोक, सुन चाँदीका गरगहना तथा आभूषण सम्बन्धी कार्य गर्ने। 8. कौशी तोसखाना, कर्मचारीहरूलाई तलब भत्ता र पेन्सनको व्यवस्था। 9. जङ्गली अड्डा, सेना र हातहतियार सम्बन्धी हेर्ने, जङ्गबहादुरले स्थापना गरेका। 10मा छ समरजङ कम्पनी, राजदरबारको सुरक्षा गर्ने रणबहादुर शाहले स्थापना गरेका। जुद्ध शमशेरले सडक निर्माण गर्ने काममा लगाएका। 11. कौशल अड्डा, कुनै पनि विषयमा विचार विमर्श गरी राणाहरूलाई सल्लाह दिने। 12. इटा पचाली, फौजदारी मुद्दा हेर्ने, मृत्युदण्ड तोक्न सक्ने। 13 चपरासी अड्डा, सडक घर बनाउने। 14 सेन्सस गोसहारा, जनगणना गर्ने। 15 तेजारत अड्डा, कर्मचारीलाई ऋण दिने। 16 हुलाक गोसहारा, सरकारी चिठी पत्र ओसार पसार गर्ने। 17मा छ धर्म कचहरी, प्रधानमन्त्री बाहेकको भ्रष्टाचार, प्रशासनिक ढिलासुस्ती हेर्ने। 18मा छ मुलुकी खाना, मुलुकको कुल राजस्वको ढुकुटीको रूपमा रहेको हड्डा। राणाकालमा हटाइएका प्रधानमन्त्रीहरू देव शमशेर र पदम शमशेर। कलाबहादुर उपाधि पाउने माधवर सिंह थापा। पदमा हुँदा हत्या गरिएका प्रधानमन्त्री रणदीप, माधवर सिंह र फत्तेजङ। राणाकालमा जिल्लाको प्रमुख प्रशासक सुब्बा। जनतालाई दिने सूचना इस्तिहार। राणाकालीन मुख्य पदहरू कमान्डर इन चिफ सरदार, मीर मुन्सी, काजी, खजान्ची आदि। राणाकालीन नेपालका जिल्लाहरू 35वटा। रानीमहल पाल्पा जिल्लामा रहेको नेपालको ताजमहल भनेर पनि चिनिने, नेपालको ताजमहल भनेर पनि चिनिने खड्ग शमशेरले निर्माण गरेका। दिवंगत रानी तेजकुमारीको सम्झनामा निर्माण गरिएको। नेपालमा सम्पन्न विभिन्न निर्वाचनहरू। 1 आम निर्वाचन विक्रम सम्वत 2015। नेपालको पहिलो आम निर्वाचन विक्रम सम्वत 2015 11 महिना 17 गतेदेखि 2016 वैशाखसम्म 42,46,468 जना कुल मतदाता रहेकोमा 42.16% 17,91,381 मत खसेको थियो। राजनैतिक दलको सङ्ख्या 9वटा थियो। उम्मेदवारको सङ्ख्या 786 जना, 16 स्वतन्त्र। निर्वाचन क्षेत्र 109वटा। निर्वाचित हुने महिला द्वारिका देवी ठकुरानी थिइन्। नेपालको स्थान प्रथम स्थान नेपालको पहिलो प्रधानमन्त्री चाहिँ द्वारिका देवी ठकुरानी थिइन्। नेपालको पहिलो महिला मन्त्री द्वारिका देवी ठकुरानी। प्रथम स्थान नेपाली काङ्ग्रेस 72 सिट थियो, 72 सिट। नेपाल कम्युनिस्ट पार्टीले जम्मा 4 सिट ल्याएको थियो। धेरै मत ल्याउने काशी प्रसाद श्रीवास्तव थिए। आम निर्वाचनपछि पहिलो जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइराला हुन्। 2 आम निर्वाचन 2056 वैशाख 20 र जेठ 15 र 18 गरी दुई चरणमा सम्पन्न। कुल निर्वाचन क्षेत्र 205 थियो। सबैभन्दा ठूलो पार्टी नेपाली काङ्ग्रेस 113 सिट थियो। नेकपा एमाले 69 सिट थियो। कुल मतदाता 1,35,18,839 थियो। खसेको मत चाहिँ 65.79% मात्र थियो। नेपालमा ऐतिहासिक गढीहरू रहेका जिल्ला। गढी जिल्ला: उपरदाङ गढी चितवन, सिन्धुली गढी सिन्धुली, जितपुर गढी रूपेन्देही, हरिहरपुर गढी सिन्धुली, मकवानपुर गढी मकवानपुर, रसुवा गढी रसुवा, नुवाकोट गढी पाल्पा, उदयपुर गढी उदयपुर, अमरगढी डडेलधुरा, पौवा गढी सिन्धुली। त्यसैगरी बेलकोट गढी नुवाकोट, चौडन्नी गढी उदयपुर, चिसापानी गढी मकवानपुर, दुगुना गढी सिन्धुपाल्चोक। नेपालको प्राचीन इतिहास। नेपाल नामको प्रथम प्रयोग अथर्व परिशिष्टका शिष्टमा भएको ईसापूर्व 500देखि 600सम्म। इतिहास शिरोमणि भनेर बाबुराम आचार्यलाई चिनिन्छ। चीनबाट आउनुभएको मञ्जुश्रीले चोभारको डाँडाबाट पानी काटेर फालिदिएपछि काठमाडौँ उपत्यकामा बस्न योग्य भएको थियो। An accounts of the kingdom of the हिमालयजका लेखक टोनी घेगन हुन्। नेपालकै शिलालेखमा भने विक्रम सम्वत 569को त्रिष्टुप अभिलेखमा नेपाल शब्दको प्रयोग भएको थियो। नेपाललाई सत्ययुगमा सत्यवती, त्रेतायुगमा तपोवन, द्वापर युगमा मुक्ति सोपान, कलियुगमा नेपाल भनिन्छ। मल्लकालमा नेपाल शब्दले काठमाडौँ उपत्यका र वरिपरिका सीमित क्षेत्रलाई मात्र बुझाउँथ्यो। नेपाललाई किराँती भाषामा मध्यदेश, तिब्बती भाषामा ऊन उत्पादन हुने ठाउँ। किराँती भाषामा मध्यदेश, तिब्बती भाषामा ऊन उत्पादन हुने ठाउँ, नेवारी भाषामा मध्यदेश, लिम्बू भाषामा समतल भूमि, लेप्चा भाषामा पवित्र गुफा, संस्कृत भाषामा पर्वत फेदीको निवास, तामाङ लामा भाषामा पर्वतबाट पालित भूमि भनी बुझिने गरिएको पाइन्छ।